नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयका सदस्यहरूमा पहिलो पटक कोरोना संक्रमण पुष्टि। मुख्य सल्लाहकार विष्णु रिमाल र प्रेस सल्लाहकार सूर्य थापा, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र प्रमुख स्वकीय सचिव इन्द्र भण्डारीलाई कोरोना संक्रमण पुष्टि। शुक्रबार गरिएको PCR परीक्षणमा चारैजनालाई भएको हो संक्रमण पुष्टि। चारैजनाद्वारा सामाजिक सञ्जाल मार्फत आफूहरूमा कोरोना पुष्टि भएको जानकारी। यसबीचमा सम्पर्कमा रहेका सबैलाई विशेष सावधानी अपनाउन चारैजनाद्वारा आग्रह। नेपालमा थप 2120 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1177 सहित देशभरमा 2120 संक्रमित थपिए। ललितपुरमा 109 र भक्तपुरमा 67 जना संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 84,570 पुग्यो। पछिल्लो 24 घण्टामा देशभर थप 8 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। मृत्यु हुनेमा काठमाडौँका 2, ललितपुर, सिन्धुपाल्चोक, दोलखा, कैलालीका 1-1 पुरुष, सुनसरीकी 28 वर्षीय महिला र चितवनकी 76 वर्षीय महिलाको पनि कोरोनाकै कारण मृत्यु। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 528 पुग्यो। पछिल्लो 24 घण्टामा देशभरबाट 2044 जना डिस्चार्ज। नेपालमा कोरोना निको हुनेहरूको संख्या 62,740। हाल देशभर सक्रिय संक्रमितहरूको संख्या 21,302 रहेको तथ्याङ्क। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा महिला सम्बन्धी चौथो विश्व सम्मेलनको अवसरमा आयोजित उच्च स्तरीय बैठकमा भर्चुअल सम्बोधन। लैङ्गिक समानता अहिलेको समाजको महत्त्वपूर्ण अधिकार भएको राष्ट्रपति भण्डारीको भनाई। महिलामा अन्तर्निहित सबै सम्भावना हासिल गर्ने मार्गमा रहेका अवरोधका अन्त्य गर्नु नै पर्नेमा जोड। विकट क्षेत्रका प्रसव वेदनामा छटपटाएका गर्भवती र सुत्केरी महिलाको जीवन रक्षाका लागि हवाई उद्धारको व्यवस्था गरिएको जानकारी। वर्तमान समयमा नेपालमा संघ, प्रदेश र स्थानीय सरकारका कुल निर्वाचित पदमध्ये 41% महिला रहेको राष्ट्रपति भण्डारीको भनाई। नेकपा सचिवालय बैठक आइतबारसम्मका लागि स्थगित। शनिबार अपराह्न 4 बजेका लागि बोलाइएको बैठक तयारी नपुगेको भन्दै आइतबारसम्मका लागि स्थगित गरिएको जानकारी। शुक्रबार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच सचिवालय बैठक बोलाउने भएको थियो सहमति। सचिवालय बैठकमा राजदूत नियुक्ति र मन्त्री परिषद पुनर्गठनका विषयमा छलफल गर्ने तयारी। प्रधानमन्त्री ओलीले पार्टीसँग सल्लाह नगरी राजदूतहरू नियुक्त गरेको भन्दै नेकपामा बढ्दै गएको छ असन्तुष्टि। कोरोनाको बहाना देखाउँदै निकालिएका कर्मचारीलाई निशर्त पुनर्बहाली गर्नुपर्ने माग राख्दै आन्दोलित पत्रकारहरूसँग पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा भेट। कोरोनाको महामारीका बेला सरकारले गर्नुपर्ने काममा सचेत गराउन श्रमजीवी पत्रकारहरूले ठूलो भूमिका निर्वाह गरेको भट्टराईको भनाई। सरकारको ध्यान महामारी नियन्त्रण भन्दा चुनाव हारेका व्यक्तिलाई व्यवस्थापन गर्न केन्द्रित भएको पूर्व प्रधानमन्त्री भट्टराईको टिप्पणी। निर्वाचन हारेका व्यक्तिको व्यवस्थापनमा समय खेर फालेर सरकारले गैरजिम्मेवार भूमिका निर्वाह गरिरहेको तर्क। सरकारको यस्तो रवैयाले राज्य प्रणाली विघटन हुने र प्रतिगमनको लहर आउने खतरा बढेको दावी। चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसन बस्नुभएका डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै माइती घर मण्डलामा प्रदर्शन। केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएकाले जीवन रक्षाको माग गर्दै युवाहरूले गरेका हुन् प्रदर्शन। अनसनको 20औं दिन पुग्दा समेत सरकारले केसीका मागहरू पूरा गर्न कुनै कदम चाल्न नसकेको प्रदर्शनकारीहरूको भनाई। दुर्गममा मेडिकल कलेज खोल्नुपर्ने, विगतमा भएका सहमति कार्यान्वयन हुनुपर्ने लगायतका माग केसीले सुरु गर्नु भएको हो अनसन। नेपालमा कम्तीमा 500 मेगावाट क्षमताको विद्युत आयोजना निर्माण गर्ने अस्ट्रेलियाको फोर्टेस्क्यु मेटल ग्रुप लिमिटेडको प्रस्ताव। कम्तीमा 500 मेगावाट क्षमताको विद्युत आयोजना र खपत तथा बजारीकरण पनि आफै गर्ने गरी ऊर्जा मन्त्रालय समक्ष प्रस्ताव पेश। प्रस्ताव पेशसँगै मन्त्रालय र कम्पनीका प्रतिनिधिबीच भर्चुअल बैठकको आयोजना।
कम्पनीका अध्यक्षसहित नेतृत्वको 23 सदस्यीय टोली असोज 26 गते नेपाल आउन लागेको ऊर्जा मन्त्री वर्षमान पुनद्वारा जानकारी। अस्ट्रेलियन कम्पनीले नेपालमा ठूलो लगानी ल्याउन खोजेकोमा नेपाल सरकारका तर्फबाट सहजीकरण गर्ने मन्त्री पुनको भनाई। कोरोना महामारीका कारण लामो समयदेखि बन्द रहेको पशुपतिनाथ लगायतका क्षेत्रमा खेम्स क्लिनिक प्रणालीद्वारा सरसफाई। कोरोना महामारीका कारण लामो समयदेखि बन्द रहेको पशुपतिनाथ लगायतका क्षेत्रमा खेम्स क्लिनिक प्रणालीद्वारा सरसफाई। पशुपतिनाथ मन्दिर वरपर ह्याम्स लगायतका विभिन्न अस्पताल, नयाँ बस पार्क लगायतका स्थानमा सरसफाई गर्दै आएको जानकारी। पशुपतिनाथ क्षेत्रमा भिडभाड कम भएकाले सरसफाईमा सहज भएको कम्पनीको भनाई। दर्शनार्थीका लागि मन्दिर खुला भएपछि पनि स्वास्थ्य सुरक्षाका उपाय अपनाएर सरसफाईको काम अघि बढाइने जानकारी। पशुपति क्षेत्र विकास कोषमा मात्रै भित्र र बाहिर गरी 90 जना भन्दा बढी जनशक्तिले सरसफाईको काम गर्दै। अस्पताल क्षेत्रहरूमा सरसफाईको काम गर्दा केही कर्मचारीहरूलाई संक्रमण समेत देखिएको जानकारी। खेम्सले 4 वर्षअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वयंसेवीको रूपमा गरेको थियो सरसफाई। महिला हिंसा न्यूनीकरणका लागि भएका कानूनको कार्यान्वयनमा जोड दिनुपर्ने दलित महिला संघ गुल्मीको माग। महिला हिंसा न्यूनीकरणका लागि भएका कानूनको कार्यान्वयनमा जोड दिनुपर्ने दलित महिला संघ गुल्मीको माग। कानूनको कडाइका साथ कार्यान्वयन गरेमा महिला हिंसामा कमी आउने सरोकारवालाहरूको धारणा। प्रहरीले मुद्दा समेत दर्ता गर्न अटेरी गर्दा पनि पीडितहरूलाई थप पीडा थपिएको मानव अधिकार रक्षक सञ्जालको भनाई। कतिपय घटनाहरू गाउँमै मेलमिलाप गर्ने प्रचलनले पनि दोषी उम्कन पाउने गरेकाले जस्तोसुकै दोषीलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने धारणा। लमजुङको सदरमुकाम बेसी सहर स्थित मर्स्याङदी नदीमा निर्माण हुन लागेको मर्स्याङदी बेसी जलविद्युत आयोजनाको सार्वजनिक सुनवाई सम्पन्न। स्थानीय क्षेत्रको भौतिक तथा रासायनिक, जैविक, सामाजिक तथा आर्थिक अवस्था, प्रभाव मूल्याङ्कन लगायतका विषयमा सरकारवालाहरूलाई जानकारी। कुल लागत 72 अर्ब 14 करोड 35 लाख रुपैयाँ अनुमान गरिएको आयोजनाको इक्विटी भुक्तानी अवधि 6 वर्ष 9 महिना अनुमान गरिएको आयोजनाको भनाई। करिब 6 महिना अघिबाट आयोजना निर्माण सुरु गर्ने भनिए पनि लकडाउनका कारण निर्माण कार्य प्रभावित। कोरोना भाइरसका कारण रोकिएको मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वत खण्डको निर्माण कार्य पुनः सुचारू। अहिलेसम्म 60% भन्दा बढी मात्रै काम सकिएको निर्माण कम्पनीको भनाई। पर्वत खण्डको निर्माणको जिम्मा लिएको लामा कन्स्ट्रक्सन कम्पनीले वर्षा रोकिएपछि गरेको हो निर्माण कार्य सुरु। लकडाउनका कारण निर्माण कार्य रोकिएको भए पनि अब भने निर्माण कार्य तीव्र गतिमा अगाडि बढाइने जानकारी। कञ्चनपुरको भीमदत्त नगर क्षेत्रभित्र रहेका धार्मिक पर्यटकीय क्षेत्रहरूलाई जोड्ने ब्रह्मदेव बजारदेखि जैविक मार्ग जोड्ने सडकको कालोपत्रे सुरु। धार्मिक तथा पर्यटकीय क्षेत्रलाई विकास गर्ने उद्देश्यले हाल 630 मिटर सडक कालोपत्रे सुरु गरिएको नगरपालिकाद्वारा जानकारी। गत आर्थिक वर्षमा छुट्याइएको बजेटबाट 630 मिटर सडक निर्माणको काम भइरहेको नगरपालिकाको भनाई। एक वर्षभित्र निर्माण सम्पन्न गर्ने ठेक्का सम्झौता पाएको निर्माण व्यवसायीद्वारा तोकिएको समयभन्दा अगावै काम सम्पन्न गर्ने प्रतिबद्धता। कपिल वस्तुको कालिका स्वावलम्बन सामाजिक केन्द्रद्वारा बालबालिकालाई पोसिलो आहार वितरण। कपिल वस्तुको विजयनगर गाउँपालिकाका 1500 बालबालिकालाई पोषणयुक्त आहार वितरण गरिएको केन्द्रद्वारा जानकारी। बलियो नेपाल न्युट्रिसन कार्यक्रम अन्तर्गत 2 महिनादेखि 23 महिनासम्मका बालबालिकाका लागि पोसिलो आहार वितरण गरिएको केन्द्रको भनाई। नेपालगञ्ज भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको सुरुवातमै लक्ष्यभन्दा धेरै भन्सार राजस्व सङ्कलन। चालु आर्थिक वर्षको सुरुको 2 महिनामा नै लक्ष्यभन्दा धेरै बढी राजस्व सङ्कलन गर्न सफल भएको कार्यालयद्वारा जानकारी। साउन महिनामा 94 करोड 75 लाख 6 हजार लक्ष्य राखिएकोमा 73 करोड 25 लाख राजस्व सङ्कलन। भदौ महिनामा 1 अर्ब 6 करोड रहेकोमा सो महिनामा पनि 1 अर्ब 46 करोड रुपैयाँ राजस्व सङ्कलन भएको कार्यालयको भनाई। यस वर्षको दशैंमा नयाँ नोट वितरण नगर्ने नेपाल राष्ट्र बैंकद्वारा जानकारी। कोभिड-19 को जोखिम बढेकाले दशैंमा नयाँ नोट वितरण रोकिएको राष्ट्र बैंकको भनाई। राष्ट्र बैंकका डेपुटी गभर्नर सहित विभिन्न विभागका कर्मचारीहरूलाई कोरोना संक्रमण भएपछि नयाँ नोटको योजना स्थगित। यस्तो अवस्थामा नयाँ नोट वितरण गर्दा भिड हुने र त्यसले कोरोना संक्रमणको जोखिम बढाउने भएकाले वितरण नगर्ने निर्णयमा पुगेको राष्ट्र बैंकद्वारा जानकारी। कोभिड-19 का कारण चैत 10बाट स्थगित नेपाल भारत नियमित हवाई सम्पर्क करिब 7 महिनापछि पुनः सुरु गर्ने तयारी। नेपाल भारत नियमित उडान थाल्ने गरी आवश्यक तयारी भइरहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा जानकारी। करिब एक महिना अघि नै भारतले दुईतर्फी उडान थाल्न गरेको थियो प्रस्ताव। भारत सरकारको प्रस्ताव अनुसार दशैं अगाडि दुईतर्फी उडान पुनः सञ्चालन गर्ने नेपाल सरकारको योजना। अनुमतिका लागि मन्त्री परिषदमा प्रस्ताव पेश भइसकेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको भनाई। दुई देशबीच कनेक्ट र सिम्बोलको आधारमा स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर उडान सञ्चालन गर्ने मन्त्रालयद्वारा जानकारी। नदीजन्य पदार्थको सहज निकासीको माग गर्दै नवलपुरका ट्र्याक्टर व्यवसायीद्वारा प्रदर्शन। ट्र्याक्टरलाई कृषि प्रयोजनमा मात्रै प्रयोग गर्न नसकिने भन्दै नवलपुरका ट्र्याक्टर व्यवसायी आन्दोलित। जिल्ला प्रशासन कार्यालयले अनावश्यक र झुटा मुद्दामा दुःख दिएको भन्दै सडकमा ट्र्याक्टर उतार्नु परेको व्यवसायीको गुनासो। प्रहरीले नै फोन गरी ट्र्याक्टर र व्यवसायीलाई फसाइदिने गरेको व्यवसायीहरूको आरोप। नदीजन्य पदार्थको सहज निकासीको माग गर्दै ट्र्याक्टर व्यवसायीहरू आन्दोलित। ट्र्याक्टरलाई कृषि प्रयोजनमा मात्रै प्रयोग गर्न नसकिने भन्दै नवलपुरमा ट्र्याक्टर र्यालीको आयोजना। जिल्ला प्रशासन कार्यालयले अनावश्यक र झुटा मुद्दामा दुःख दिएको भन्दै सडकमा ट्र्याक्टर उतार्नु परेको व्यवसायीको गुनासो। प्रहरीले नै फोन गरी गरी ट्र्याक्टर र व्यवसायीलाई फसाइदिने गरेको व्यवसायीको आरोप। नदीजन्य पदार्थको झुटो मुद्दा लगाई साना व्यवसायीलाई प्रशासनले अनावश्यक दुःख दिएकाले आन्दोलनमा उत्रनु परेको दावी। ट्र्याक्टरमा बेल्सा लगाएर जीविकोपार्जन गर्ने मजदुरले समेत पुलिस प्रशासनको कारबाहीमा पर्नु परेको दुखेसो। नदीजन्य पदार्थको ओसार पसारमा संलग्न रहेका अवस्थामा ढुवानीका साधनहरू नियन्त्रणमा लिई कारवाही गरिएको जिल्ला प्रशासन कार्यालयको दावी। भारतको उत्तर प्रदेश स्थित हाथरसमा 19 वर्षीय किशोरीमाथि सामूहिक बलात्कारपछि हत्या प्रकरणले भारतमा तहल्का मचाउँदै योगी आदित्यनाथ नेतृत्वको उत्तर प्रदेश सरकारद्वारा प्रकरणमा जोडिएका थुप्रै प्रहरी अधिकारीहरू निलम्बन। पीडितप्रति प्रहरीको भूमिका विवादित भएको भन्दै चौतर्फी आलोचना भएपछि त्यस क्षेत्रमा अधिकांश अधिकृत निलम्बनमा। घटना भएको क्षेत्रमा एसपी, डीएसपी, इन्सपेक्टर सहित अन्य पदाधिकारीहरू निलम्बनमा परेको भारतीय सञ्चार माध्यममा उल्लेख। उत्तर प्रदेशमा महिलाहरूको सम्मान र स्वाभिमान बिगार्ने सोच राख्नेहरू पुरै नाश हुने निश्चित भएको मुख्यमन्त्री आदित्यनाथको भनाई। हाथरसकी 19 वर्षीय किशोरीमाथि गत सेप्टेम्बर 14मा 4 जनाले सामूहिक बलात्कार गरी गरेका थिए हत्या। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प कोरोना भाइरसबाट संक्रमित भई सैनिक अस्पताल भर्ना। कोरोना परीक्षणमा पोजिटिभ देखिएपछि आइसोलेसनमा बसे पनि ज्वरो नघटेपछि सैन्य अस्पताल भर्ना गरिएको जानकारी। ज्वरोसहित कोभिड-19 का सामान्य लक्षण देखिएपछि Walter Reed National Military Medical सेन्टरमा भर्ना गरिएको व्हाइट हाउसको भनाई। अस्पताल भर्ना हुनुअघि भिडियो सन्देश मार्फत राष्ट्रपति ट्रम्पद्वारा आफ्नो स्वास्थ्य अवस्था राम्रो रहेको उल्लेख। विश्वभरका नेताहरूद्वारा राष्ट्रपति ट्रम्पको स्वास्थ्य लाभको कामना। राष्ट्रपति पदका डेमोक्र्याट प्रतिस्पर्धी जो बाइडेन र उनकी पत्नीको कोरोना परीक्षणको नतिजा भने negative। French League One football खेलमा पेरिस सेन्ट जर्मे पीएसजीको शानदार जित। घरेलु मैदानमा भएको खेलमा पीएसजीद्वारा एन्जर्स 6-1 गोल अन्तरले पराजित। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।